सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ, एकदम धन्यवाद।
अब आज विशेष गरेर मैले कुरा उठाउन खोजेको यो सार्वजनिक जग्गाहरू होइन, यो व्यक्तिको नाममा जो आफ्नो नाममा गरिरहेको छन् नि, अब यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ होइन, त्यसको बारेमा कुराकानी गर्छौँ। तर कहाँ कहाँ के के भइरहेको छ, तपाईँको अपडेट कस्तो हुनुहुन्छ होइन, त्यो कुरा बुझौँ न हामी।
सरकारी सार्वजनिक जग्गा अहिले मिचिएर नेपाल राष्ट्रभर भुसुक्क मिचिएको समाचारहरू आइराखेको छ है। अब सरकारी र सार्वजनिक जग्गा किन मिचिन्छ त भन्दाखेरि सबभन्दा ठुलो कुरो म चाहिँ के भन्न चाहन्छु भने यो जग्गा सरकारी सार्वजनिक जग्गा बेवारिसी भएको हुनाले मिचिएको छ। हेर्नुहोस्, बेवारिसी, कसैले पनि यसलाई वास्ता गरेका छैनन् सरकारको जग्गा। तर सरकार धनीको रूपमा रहेको सरकारी जग्गा पनि त्यो धनीले राम्रो संरक्षण गर्न नसकेका हुनाले गर्दाखेरि त्यस्ता जमिन जसले पायो उहिले कोतरेको छ, चिथोरेको छ, सक्नेले आफ्नो जग्गा मिसाएको छ। त्यस कारणले सरकारी सार्वजनिक जग्गा मिचिराखेको छ। र यो सरकारी सार्वजनिक जग्गा मिचिनुमा चाहिँ खास गरेर चार पाँचवटा तत्त्वले खेल खेलेको जस्तो पाउँछु लाग्दछ मलाई। पहिलो तत्त्व हो एउटा तथाकथित जग्गा धनी। जग्गा छैन तर कता कताबाट चाहिँ कुनै एउटा सानो परालको त्यान्द्रो जस्तो कतैबाट प्रमाण अब केही पैसा तिरेको रसिद लिएर आउँदाखेरि त्यसैका आधारबाट तथाकथित जग्गा धनी भए, तिनीहरूले मिचेका छन्। अर्को दोस्रो चाहिँ म के भन्छु भने मिच्नमा भूमिका खेलाउने र खेल्ने चाहिँ बिचको बिचौलिया अथवा भूमाफिया भनौँ, दलाल, यिनीहरू दोस्रो मिचान गर्ने तत्त्व मान्छु म। अनि तेस्रो को हो भनेदेखि चाहिँ सस्तो जग्गा किन्नलाई खोज्दै खोज्दै हिँड्ने सस्तो जग्गा किनुवा पनि यो मिचिनाको कारण हो। अनि अर्को मिचिनाका कारण चाहिँ के छ भनेदेखि चाहिँ अब सम्बन्धित चाहिँ अब स्थानीय निकायको ओडाका केही व्यक्तिहरूले पनि यसमा भूमिका खेलेका छन् भनेदेखि अर्को चाहिँ सरकारी कर्मचारीहरूको पनि भूमिका रहेको हुनसक्छ। उदाहरणको निमित्त अहिले धेरै चर्चामा रहेको बालुवाटारको ललिता निवासको जग्गा, अघि ललिता निवासको जग्गाकै कुरा गरौँ भने पनि त्यसको जम्मा जम्मी 113 रोपनी जग्गा, 113 रोपनी जग्गा ललिता निवास भनेको चाहिँ साबिक काङ्ग्रेसका नेता सुवर्ण शमशेर, पछि उनी कार्यवाहक प्रधानमन्त्री अध्यक्ष पनि भए। उनको त्यो ललिता निवासको जग्गा उनी नेपाली काङ्ग्रेसमा लाग्यो। तत्कालीन सरकारले चाहिँ उनीहरूलाई नेपाली काङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व घोषणा गर्यो। अराष्ट्रिय तत्त्व घोषणा गरेपछि उनको जग्गा ललिता निवास चाहिँ अनि अधिग्रहण गर्यो अरे। अधिग्रहण गर्दाखेरि अब रकम कलम दिएर नै तत्कालीन नेपाल गजेटमा प्रकाशित गरेर नै अधिग्रहण गरिएको थियो हो कि। अनि अधिग्रहण गरिएको जग्गामा चाहिँ अब प्रधानमन्त्रीको निवास बन्यो, प्रधान न्यायाधीशको निवास पनि बन्यो, हाल सभामुखको निवास पनि त्यहीँ छ। त्यति बनेर बन्दा बन्दै पनि भूमाफियाका कारणले गर्दाखेरि अनि यो जग्गा चाहिँ अब मिच्ने चलखेलमा आयो। हेर्नुहोस्, अब त्यो भूमाफिया दलालहरूले कार्यालयमा गएर हेर्दाखेरि त्यो सरकारले मुआवजा दिइसकेको जग्गा पनि श्रेष्ठमा चाहिँ साबिकवालाकै नाममा भनेको सुवर्ण शमशेरकै भनौँ अब नातापाताको नाममा चाहिँ जिउँदै रहेको भेट्टाए। जिउँदै रहेको भेट्टाएपछि उनीहरूले दायाँ बायाँ गरेर अनि अब प्रमाण रसिद प्रमाणहरू जुटाए। जुटाएपछि अनि सुवर्ण शमशेरका नातापाता हकदारलाई ए तपाईँहरूको नाममा जग्गा छ है, यो जग्गा हामी लालपूर्जा चाहिँ बनाइदिन्छौँ भनेर बिचौलियावालाहरूले भने। अनि उनीहरू नातापाताबाट ए छ र छ भने किन छोड्ने त, गर्नुहुन्छ नि भनेर उनीहरू पनि लागे है। अनि यस्ता बिचौलियाहरूले प्रमाण केही बनाउन पनि समर्थ भए, अब भनौँ अब किर्ते रसिदहरू बनाउन पनि सफल भए। त्यति हुँदाहुँदै ती बिचौलियाले के भन्यो भने अब सस्तो जग्गा किन्नुमा को रोएछ भनेर अनि अब भाटभटेनी सुपर मार्केट जस्तो चाहिँ एउटा संस्थालाई त्यहाँका चाहिँ सञ्चालकलाई सस्तोमा पाइन्छ जग्गा किन्नुहोस् भनेर उनीहरूले किने पनि। भनेपछि अब बिचौलियाकै चाल चलिखेलले गर्दाखेरि अनि त्यो लाल पूर्जा बनाउनुको निमित्त चाहिँ स्थानीय निकायबाट ओडाबाट सानो लिप्टो एउटा सिफारिस पनि चाहिने, अनि ओडा सम्बन्धित ओडाका सदस्यहरूलाई प्रभावमा पारेर सानो सिफारिस जस्तो प्रमाण पनि ल्याएपछि अनि अन्तिममा आयो कर्मचारीको कुरा आयो। अनि कर्मचारीलाई पनि यहाँ चाहिँ साबिक लगतमा त सुवर्ण शमशेरकै नाता पातामा छ, प्रमाण पनि छ उनीहरूको, त्यसकारण नभए उनीहरूले भोगिराखेका छन् हजुर भनेर भनेपछि अनि हेर्दा कर्मचारीले हेर्दाखेरि पनि अनि कर्मचारीले पनि हो त भन्ने कुरा भएर अनि ती कर्मचारीले सानो परालको त्यान्द्रोमा टेकेर कानुनको क्षेत्रभित्र त्यो कर्मचारीले आफ्नो टाउको घुसारेर निर्णय गरेर अनि सम्बन्धित भनौँ अब तथाकथित जग्गाधनीको नाममा लाल पूर्जा बनाए। अब यो लाल पूर्जा बनाउनलाई फेरि अब हेर्नुहोस् ती बिचौलियाहरूमध्ये दुईजना चाहिँ अब ललिता निवासको निमित्त दुईजना नामोद बिचौलिया लागेका, एकजनाले त PhD पनि गरेका। हेर्नुहोस् अब उनीहरूले सबैलाई समेटेर अब कर्मचारीदेखि लिएर राजनीतिक कार्यकर्ता, राजनीतिक नेताहरू, सुकिला मुकिला व्यक्तिहरूलाई पनि हातमा लिएर मुख मिठ्याउन लगाएर त्यसपछि अनि निर्णय गरियो। हेर्नुहोस् अब जब निर्णय गरेर लाल पूर्जा उनीहरूको हातमा लिइसकेपछि चाहिँ अनि त्यसपछि अब नेपाल सरकारले अब पूर्व सचिव त्रितालको एउटा संयोजकत्वमा समिति चाहिँ गठन गरे। उनीहरूले गएर सबै छानबिन गर्दाखेरि त यो त सरकारी जग्गा, अनि यसरी यस्तो तरिकाले सरकारी जग्गा मिचिएको पाइयो। हेर्नुहोस्, तर त्यो चाहिँ मैले पनि अध्ययन गरेँ। अध्ययन गर्दाखेरि तत्कालीन 21 सालसम्ममा चाहिँ भनौँ अब मुआवजा धेरै, सरकारले मुआवजा धेरै छिनाएर लिएको जग्गा, तर सरकारले त्यसको रेखदेख, नियन्त्रण, बार बन्देज लगाउन नसकेको हुनाले गर्दाखेरि त्यो जग्गा भूमाफियाले बेचेर अहिले त्यहाँ विभिन्न घरहरू पनि बनाएको छ। अघि एनआरएनको चाहिँ बिल्डिङ पनि बनाएको छ, कति व्यक्तिहरूले किनेका पनि छन्। अब पार्टी नेकपाका महासचिवको छोरोले पनि त्यहाँ जग्गा किनेको छ भन्ने पनि सञ्चार माध्यममा आइराखेको छ। अनि अहिले त्यहाँ जग्गा मैले गएर हेर्दाखेरि चाहिँ डोजर लगाएर सम्म सम्याइराखेको छ कि यस्तो अवस्थामा परेको छ र यसरी जग्गाहरू मिचेको छ। यो कुरो अब ललिता निवासको मात्रै कुरा होइन। हेर्नुहोस् अब बबर महलमाको जग्गा, हरिहर भवनको जग्गा, त्यसपछि आएर बाल मन्दिर अहिले सञ्चालन भइराखेको छ। अघि बाल मन्दिरको केही जग्गा पनि अब यस्ता मिच्ने व्यक्तिहरूले मिचिराखेका छन्। र अर्को मलाई यहाँ भन्न मन लाग्यो, नक्साल नेरको कमल पोखरी, त्यो कमल पोखरीका छेउछाउका व्यक्तिले र नेपाल प्रहरीले पनि त्यहाँ भवन बनाएर चाहिँ मिचिराखेको छ। त्यसकारणले व्यक्तिहरूले मात्रै मिचेको होइन, सरकारी कार्यालयले पनि अब सरकारी सार्वजनिक जग्गा मिचिँदो रहेछ। यो 2037-38 सालमा होला म नापीमा काम गर्थेँ। त्यो बेलामा अब कमल पोखरी मिचियो भनेर स्थानीय व्यक्तिको कुरो आयो। कुरो आएर नापी विभागबाट त्यसलाई नापी गर्न खटाइयो, सर्वेयरहरू अमिनहरू खटाइयो। अनि मलाई बेला बेलामा निरीक्षण गर्न पनि त्यहाँ पठाइएको थियो। निरीक्षण पठाउँदाखेरि पुराना कागजहरू हेर्दाखेरि चाहिँ त्यस बेला नै अहिलेको कमल पोखरीको पूर्वतर्फको भाग मिचिएको देखिएको थियो। र अहिले गएर हेर्दाखेरि त हेर्नुहोस्, साबिक कमल पोखरीको जग्गा त अहिले कमल पोखरीबाट पूर्वतर्फ एउटा पार्टी प्यालेस छ, त्यो नाउँ बिर्सेँ मैले, त्यो पार्टी प्यालेसको मेन गेटसम्म पनि कमल पोखरीको जग्गा पर्ने हो, तर व्यक्तिले मिचिराखेका छन् र यसरी मिचेर आइराखेको छ। र अब अर्को कुरो, अब धोबी खोलाको कुरा गर्नु मन लाग्यो। हेर्नुहोस्, अब म धेरै वर्षदेखि यतैतिर त्यो धोबी खोलाको छेउछाउ इत्यादितिर बस्छु अघि। अब 2 दशक अगाडिसम्म धोबी खोलाको चौडाइ फराकिलो थियो हेर्नुहोस्, किनभने त्यो बेलामा धोबी खोलामा रिटेनिङ वाल लगाइएको थिएन। अहिले तपाईँ हेर्नु जानुहुन्छ भने धोबी खोलाको दुवैतर्फ रिटेनिङ वाल लगाएर खोलालाई निश्चित धारबाट बग्ने गराइएको छ। तर जबकि त्यो बेलामा जब बर्खाको 2 दशक अगाडिसम्म बर्खाको बेलामा बाढी आउँथ्यो, बाढी आउँदाखेरि धोबी खोलामा बाढी आएर दायाँ बायाँ चाहिँ जान्थ्यो र त्यो खोलाको जग्गा थियो। अब अहिले हेर्नुहोस्, धोबी खोलालाई साँगुर्याइ र रिटेनिङ वालभन्दा दायाँ बायाँका जमिन व्यक्तिले अतिक्रमण गरेर खाइराखेका छन्। यस्ता मेरो विचारले धोबी खोलामा मात्रै 50औँ रोपनी जमिन चाहिँ भोग चलन गरिरहेको होला। कतिले त सुँगुर पालन ती गरेर चाहिँ चर्चेर अतिक्रमण गरेर आइरहेका छन्। यसरी सरकारी जग्गा अतिक्रमण भइराखेर चाहिँ यो क्रम अगाडि बढिराखेको छ। हेर्नुहोस्, अनि अब जस्तो अब तपाईँले पनि अघि मलाई भन्नुभयो कि काठमाडौँमा मात्रै होइन, काठमाडौँदेखि ललितपुर, भक्तपुर एरियामा पनि मिचिराखिएको छ। अघि यो हुँदा हुँदा हेर्नुहोस्, अब यो त हुम्ला, जुम्ला, दैलेखमा पनि सरकारी सार्वजनिक जग्गा मिचिएको, जुम्लाको गुठीचौरको सार्वजनिक जग्गा मिचिएको, विद्यालयका सार्वजनिक जग्गा मिचिएको कुरा पनि अहिले आइराखेको छ। हेर्नुहोस्, अब अनि मलाई अहिले भन्न मन लाग्यो, अब यसरी व्यक्ति विशेषले समेत मिचेको सरकारी सार्वजनिक जग्गा के फेरि फिर्ता ल्याउन सकिएला, के सरकारकै नाममा गर्न सकिएला भन्दाखेरि मलाई चाहिँ अहिले के लाग्यो भनेदेखि अब सरकारको दृढ निश्चयपना हुने हो भनेदेखि र राम्ररी छानबिन गर्ने हो भने फिर्ता ल्याउन सकिन्छ। र सरकारी जग्गा राम्ररी छानबिन गर्ने भनेको के हो भनेदेखि अब साबिकमा अब नेपालमा सम्वत 2021 सालमा भूमि सुधार कार्यक्रम लागू भयो। भूमि सुधार कार्यक्रम लागू भएपछि जस्तो अब 21 साल, 22 साल, 23 सालमा चाहिँ नापी नक्सा, कित्ता नापीको नक्सा सुरु भयो। काठमाडौँ उपत्यकामा पनि, काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि 21, 22, 23 सालमा नापी भयो कि। अनि कित्ता नक्सा बन्यो। कित्ता नक्सा भनेको चाहिँ के हो भनेदेखि चाहिँ जग्गाको जस्तो आकार छ त्यो आकार अनुसारको नक्सा कागजमा चाहिँ आकार निकाल्ने, त्यसलाई कित्ता नापी नक्सा भनेर भनिन्छ। र त्यो कित्ता नापी नक्सामा चाहिँ जग्गामा चार कुने छ भने चारै प्रकारको, तीन चोसो पर्छ भने तिनै चोसो परेको, त्यो लम्बाइ, चौडाइ, कोण नापेर चाहिँ नक्सामा कित्ता उतारिन्छ। अनि त्यो यो कित्ता नापीको नक्सा नै सबभन्दा मूलभूत प्रमाण हो। हेर्नुहोस्, अब जग्गाको प्रमाण हो। किनभनेदेखि त्यो कित्ता नापी नक्साबाट फिल्डबुक जन्मिन्छ। फिल्डबुक भनेको चाहिँ फिल्डबुकमा के हुन्छ भनेदेखि चाहिँ कित्ता नम्बर लेखिएको हुन्छ, जग्गा धनीको मोहीको नाम, त्यो जग्गा कति रोपनी क्षेत्रफल हुन्छ, त्यो जग्गामा झगडा परेको छ कि छैन, कसको हो भन्ने कुरा हुन्छ कि। यसबाट अहिले पनि त्यो साबिकको कित्ता नक्सालाई जमिनमा लगेर भिडाइयो भने कहाँ कति सरकारी सार्वजनिक जग्गा मिचिएछ भनेर पत्ता लाग्न सक्छ। अब ललिता निवासकै कुरा गरौँ। हेर्नुहोस्, ललिता निवासको नापी गर्दा 22-23 सालमा नापी गर्दाखेरि त्यहाँ पुराना घरहरू थिए, दायाँ बायाँ अब कुवाहरू पनि थिए, ढुङ्गे धाराहरू थिए, ठुला रुखहरू पनि थिए। अहिले डोजरले सम्याए तापनि अनि त्यो पुरानो नक्सालाई, कित्ता नापी नक्सालाई 22-23 सालको नक्सालाई लगेर त्यस्ता नक्सामा नियन्त्रण बिन्दु हुन्छ कि जग्गामा नियन्त्रण बिन्दु काम्य गरेका पनि हुन्छन्। त्यो नियन्त्रण बिन्दुको आधारमा र अनि ढुङ्गे धारा अथवा नभत्काइएका पुराना भवनका कुनाबाट नापी गर्दै ल्याउँदाखेरि साबिक ललिता निवासको 113 रोपनी क्षेत्र यहाँ पर्छ, यसमध्येमा यति यो तरिकाले मिचिएको छ भनेर पत्ता लगाउन सकिन्छ। हेर्नुहोस्, अब त्यसकारणले यसमा पुराना कित्ता नक्सालाई आधार मानेर हामीले जमिनमै गएर नक्सालाई भिडायौँ भनेदेखि चाहिँ साबिकको सरकारी सार्वजनिक जग्गा चाहिँ देखिन्छ। तर अब यो सरकारी सार्वजनिक जग्गा यसरी फेरि सरकारको नाममा ल्याउन सकिन्छ। तर के भने अब चाहिँ सरकारको नाममा ल्याइएको सरकारी जग्गाको लाल पूर्जा चाहिँ सरकारको नाममा तुरुन्तै अविलम्ब बन्नुपर्छ। हेर्नुहोस्, अब यो सरकारको नाममा लाल पूर्जा नबनेका हुनाले नै यस्ता बिचौलिया, भूमाफिया, सधियारहरू, अलि लोभी पापी कुकृत्य विचार राख्ने लोभी पापीले अलिअलि जग्गा सरकारी जग्गा खोसेर आफ्नो मिसाइराखेका छन्। त्यसकारणले तत्कालै यस्ता सरकारी जग्गाको लाल पूर्जा नेपाल सरकारको नाममा बन्नुपर्छ।
म अर्को प्रश्न पनि जोडिहालेँ होइन, तपाईँले ललिता निवास प्रधानमन्त्री निवास नजिक होइन, त्यो जग्गाको कुरा उठाउनु भयो। मैले समाचारमा सिंहदरबारकै जग्गा पनि मिचियो होइन, त्यो जो त्यसको सिंहदरबारको वरिपरि भएको बाटो, त्यो बाटो बन्दाखेरि आधा आधा जमिन दुवैतर्फ छोडिनु पर्ने भन्ने कुरा उल्लेख थियो अरे होइन त्यतिखेर। अब त्यसमा चाहिँ व्यक्तिले नछोडेर त्यो सिंहदरबारकै जग्गा मात्रै मिचाउने काम चाहिँ कर्मचारीले गरे भनेर पनि त्यो समाचारहरूमा उल्लेख छ होइन। त्यस्तै गरेर हाम्रो छाया कम्प्लेक्स त्यो एकदमै विवादित बन्यो होइन, त्यो घटनाहरू पनि चर्चा गरिदिनुहोस् न।
यो सिंहदरबारको कुरा ल्याउनु भयो कि अब सिंहदरबारभन्दा पूर्वतर्फ अहिले अनामनगर भन्ने नाम छ र 2.5 दशकसम्म त्यहाँ सपाट खेत थियो कि त्यो खेत भएको ठाउँमा यस्तै जग्गाको काम गर्ने मान्छे बिचौलियाहरूले कित्ता कटक कटक काटेर विभिन्न व्यक्तिहरूलाई बिक्री गरे कि। अब बिक्री गरिसकेपछि अनि कालान्तरमा त्यहाँ सडक त चाहियो, पहिले गोरेटो बाटो मात्रै थियो त्यहाँ त, सडक चाहियो। सडक चाहिएको हुनाले गर्दाखेरि कसैको पनि आँखा नलागेको सरकारी सार्वजनिक जग्गा अथवा सिंहदरबारको केही भागमा हालेर पनि त्यहाँ सडक बनाइयो हेर्नुहोस्। अनि कालान्तरमा सडक बनाउँदाखेरि त्यहाँ चाहिँ सडकको बिचमा रुख रोपेको, अहिले पनि रुख रोपिएको छ है, त्यस्ता रुख रोपिँदाखेरि पनि अनि सरकारी जग्गालाई मिचेर सडक बनाइएको छ। तर अब मलाई लाग्छ सिंहदरबारको सरकारी जग्गा व्यक्तिले चाहिँ मिचेका छैनन् है, सडक बनाइयो, सडक चाहिँ जनताको सुविधाको लागि चाहिँ बनाइएको हो कि। त्यस कारणले गर्दाखेरि र अब यसरी सिंहदरबारमा त्यो बेलामा पनि संरक्षण गर्न नसक्नका कारणले गर्दाखेरि अब सडक बनेको हो। र अब बिचौलिया अथवा भूमाफियाहरूले सडक बनाउनु पर्थ्यो भने त उनीहरूले किनेको जग्गा मध्येबाटै बनाउनु पर्ने हो र सिंहदरबारको जमिन त एकदम बच्नु पर्ने हो नि, तर त्यो बच्न सकेन भन्ने कुरा मात्रै हो। अर्को तपाईँले अब ठमेलको कमल पोखरीको कुरा गर्नुभयो। ठमेलको कमल पोखरी जहाँ पहिले भनौँ न लगभग 2 दशक अगाडिसम्म पनि त्यहाँको पोखरीमा उम्रिएको कमलको फुल चाहिँ त्यहाँको देउतालाई चढाउने गरिएको थियो। त्यहाँ फुल उमार्ने है, पोखरीको पानीमा फुल उम्रेको फुललाई चाहिँ अनि देउतालाई त्यही फुल कमलको फुल चढाउने थियो कि। हुँदा हुँदा अब त्यहाँ पनि गुठी अधीनस्थ, गुठीको आँखा परेन। अनि समयअनुसार भनौँ अब पानीको मात्रा घट्दै गयो, पानी हुँदा हुँदा पोखरी पुरियो। पुरिएपछि अनि त्यसपछि त्यहाँ चाहिँ विभिन्न तरिकाले जाल झेल गरेर गुठीका गुठियार अनि गुठीको मोयानी इत्यादिको नाममा पूर्जा बनाएर अनि त्यहाँ व्यक्तिको नाममा दर्ता गरियो। दर्ता गरेर तिनीहरूले पनि बेच्दै बेच्दै अहिले चाहिँ अल्गो छाया सेन्टर बनाइएको छ अघि। त्यो पनि किन त सरकारी सार्वजनिक गुठीले आफू मातहतको आफ्नो सम्पत्ति रक्षा गर्न सकेन र अब अहिले अब कमल पोखरीको ठमेलको कमल पोखरी पनि मिचिएको छ। मैले नक्सालको कमल पोखरीको कुरा त मैले गरि नै हालेँ है।
अब त्यो छाया सेन्टर अहिले पनि विवादित नै छ होइन, अब त्यत्रो लगानी लागिसकेको छ, अब के उपाय छ त? अब त्यो सांस्कृतिक धरोहर पनि बचाउने या कम्प्लेक्सलाई बचाउने, त्यो दुईटा मध्ये के हुनसक्छ?
धेरै राम्रो सान्दर्भिक कुरा गर्नुभयो कि। साबिक त त्यो गुठीको इत्यादिको सरकारी सार्वजनिक जग्गा हो, बन्यो, 14 तले घर बनिसकेको छ। अब त्यसलाई भत्काउने के गर्ने भन्ने कुरा आयो कि। अब मेरो विचारले चाहिँ है, हेर्नुहोस्, त्यो जग्गाको स्वामित्व, जग्गामा भवन बनेको छ, जग्गाको स्वामित्व चाहिँ साबिकमा जुन गुठी सरकारी सार्वजनिक जसको थियो त्यो स्वामित्व त्यसै स्वामित्वमा रहनुपर्छ, सरकारी सार्वजनिकमा रहनुपर्छ। जब जमिन सरकारी सार्वजनिकमा रहेपछि त्यसपछि त्यसमाथि रहेको चाहिँ अथवा बनेको भवनहरू पनि त्यो जमिनवालाले सहमति नदिकन बनाइएको छ भने त्यही जमिनवालाकै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अहिलेको भवन पनि अब चाहिँ साबिक सरकारी सार्वजनिकै हुन्छ कि। अब आयो साबिक बमोजिमको त्यो कमल पोखरीको वातावरण कायम गर्नलाई घर भत्काएर खुला सपाट बनाउने कि के गर्ने भन्ने कुरो हो कि। अब ठमेल पर्यटकीय क्षेत्र हो र त्यहाँ खुला स्थान पनि चाहिन्छ। हेर्नुहोस्, सकिन्छ। मेरो आफ्नो विचारले है, पूर्ण व्यक्तिगत विचारले, सानो एक दुई तले घर बनाएको भए, छाप्रो छाप्रो बनाइएको भए त्यसलाई भत्काएर त्यहाँ चाहिँ खुला क्षेत्र नै बनाउनु राम्रो हुन्थ्यो त्यो क्षेत्रमा। अब धेरै ठुलो क्षेत्र, ठुलो अल्गो घर बनाइसकिएको हुनाले गर्दाखेरि मलाई लाग्छ अब त्यो भवन पनि साबिक जग्गा सरकारी सार्वजनिक भनिसकेपछि त्यो सरकारी सार्वजनिकै हुनुपर्छ र त्यसलाई कुनै व्यक्तिले उपयोग गर्न लिजमा दिन सकिन्छ, 25 वर्षको लिजमा, 20 वर्षको लिजमा दिन सकिन्छ। त्यसबाट केही अब फन्ड कनेक्सन हुन्छ। अनि त्यसरी अब त्यहाँका देउतालाई पूजाआजा गर्नका लागि चाहिने कमलको फुलको निमित्त अलि टाढो जमिन किनेर अनि त्यहाँ त्यस्तै गरी पोखरी बनाएर त्यहाँबाट फुलहरू उत्पादन गरेर त्यहाँ पूजाआजा गर्ने काम गरियो भनेदेखि चाहिँ राम्रो हुन्छ होला मेरो आफ्नो विचारले। कतिपय व्यक्तिलाई यो चित्त नबुझ्ला अघि, तर म नापी विभागमा पनि काम गरेको, जग्गा प्रशासन सम्बन्धी अलिकति केही काम गरेको हुनाले गर्दाखेरि यस्तो गर्दाखेरि अब कानुनी तरिकाले पनि मिल्ने, व्यवहारिक तरिकाले पनि मिल्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ।
अब स्वयम्भूको कुरा गरेँ होइन, स्वयम्भूको जग्गा पनि बाँकी छैन। समाचारहरूमा स्वयम्भूको सरकारी जग्गा व्यक्ति र संस्थाका संरचना भनेर पनि छापिए होइन, त्यो स्वयम्भूमा पनि त्यो समस्या रहेछ।
यो त जताततैको समस्या छ। हेर्नुहोस्, अब जहाँ कसैको आँखा परेन त्यहाँ यस्ता बिचौलियाहरूले र अनि सदियार, लोभी पापी सदियारहरूले चाहिँ अब मिसाउने, आफ्नो जग्गामा मिसाउने कुरा हेर्नुहोस्। अब र स्वयम्भूको जग्गामा पनि पुराना नक्सा, तत्कालीन 22-23 सालको कित्ता नापी नक्सा लगेर भिडाएर मिचिएको भाग जतिको भागलाई हटाएर, मेरो विचारले स्वयम्भूको एरियामा ठुल्ठुला घरहरू बनेका छैनन्, केही छाप्रोहरू बनाइएका छन्, उनीहरूलाई विस्थापित गरेर त्यो स्वयम्भूको सरकारी सार्वजनिक जग्गा नै कायम चाहिँ गरिनुपर्छ। यसको निमित्त सरकारले एउटा राम्रो टोली, विज्ञहरूको टोली बनाएर फिल्डमा जाँच गर्ने, जाँच गर्दाखेरि के देखिन्छ त्यो तिनीहरूको प्रतिवेदन लिएर अनि त्यसपछि माथिल्लो तहबाट निर्णय पनि गर्ने। अहिले हेर्नुहोस्, यो जग्गा सार्वजनिक जग्गा सरकारी जग्गा मिचियो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कारबाही गरेको छ, प्रहरीको सिबिआईले पनि कारबाही चलाइराखेको छ। हेर्नुहोस्, अब अघि अब हुँदाहुँदा अहिले अब जेठको 6 गते भूमि व्यवस्थापन मन्त्रालयबाट सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण छानबिन गर्ने भनेर आयोग पनि गठन भइरहेको छ। हेर्नुहोस्, अब यस्ता 3-4 तर्फबाट र अनि मन्त्रालय आफैले पनि छानबिन गरिराखेको छ। एउटा चारवटा निकायले छानबिन गरेर गर्दाखेरि, चारवटा निकायले कुनै एउटा क्षेत्रको छानबिन गर्दाखेरि चारतिरको प्रतिवेदन आयो भनेदेखि त झन् विकृति फैलिने भयो। हेर्नुहोस्, अब त्यस कारणले यस्तो छानबिन पनि एकत्रित हिसाबले एकद्वारबाट छानबिन गरेर अनि एकद्वार तरिकाले चाहिँ त्यसमा निर्णय गरिनुपर्छ। यद्यपि भूमि व्यवस्थापन मन्त्रालयले चाहिँ मैले समाचारमा पढेको थिएँ, ललिता निवासको जग्गाको चाहिँ छानबिन नगर्ने भनेर भनेको छ, किनभने अख्तियार दुरुपयोग निवारण आयोगले यसमा कारबाही अगाडि बढाइरहेको हुनाले गर्दाखेरि अब यो आयोगले पनि यसमा हात नहाल्ने भनेर भनिएको छ। त्यो राम्रो हो, तर जसले छानबिन गरे पनि, जुन आयोगले छानबिन गरे पनि सरकारी जग्गा कायम गरेपछि त्यसका भोलिपल्ट चाहिँ सरकारको नाममा लालपूर्जा बनिनुपर्छ, सरकारलाई दिनुपर्छ। र अनि अर्को कुरो, कतिपय सरकारी जग्गामा सरकारी कार्यालयहरू पनि रहेका छन् नि त, होइन? अब त्यसरी सरकारी कार्यालयहरू रहेकोमा पनि त्यो सरकारी कार्यालयकै नाममा लालपूर्जा दिनुपर्दछ। यहाँ त कुरा आयो अहिले अब काठमाडौँको भनौँ अब दिल्ली बजारमा मालपोत कार्यालय, नापी कार्यालय, भूमिसर कार्यालय छ, त्यही चारखाल अड्डाको जग्गा पनि मिचिएको छ भन्ने कुरा पनि आइरहेको छ। त्यहाँ हेर्नुहोस्, मैले जाने बुझेअनुसार चारखाल अड्डाको भनौँ परिसरको पूर्वी भागमा चाहिँ जेल छ, जेलको ठिक पूर्वी भागमा चाहिँ साबिक शाहहरूको चाहिँ जमिन छ। ती शाहहरूले चाहिँ त्यो भित्रको कारागार भएको, चारखालको कारागार भएको जग्गा पनि दावा गरिरहेका छन्। अनि यसरी केही भाग उनीहरूले आफ्नो हो, सनातनी हो भनेर चाहिँ मिसे खाएका होलान् अघि। तर त्यो बेलामा 21-22 सालमा नापी गरेको चारखाल अड्डाको जुन कित्ता नापी छ, त्यो कित्ता नापी अनुसार अहिले भिडायो भने केही जग्गा मिचिएको पनि देखिन्छ है। र मैले यहाँ जोड्न खोजेको चाहिँ अब त्यस्तो चारखाल चाहिँ अड्डाको परिसरको जुन जमिन छ त्यो जमिन चाहिँ सरकारी जमिन बनाएर ती कार्यालयको नाममा लाल पूर्जा दिनुपर्छ। मालपोत कार्यालयकै नाममा लाल पूर्जा आउनु पर्यो, नापी कार्यालयकै नाममा लाल पूर्जा आउनु पर्यो। त्यो लाल पूर्जा भएपछि त अनि कर्मचारीहरूले पनि चलखेल गर्न पाउँदैनन्। लाल पूर्जा छ, नक्सा छ भनेदेखि त सरकारी जग्गा चाहिँ कसैलाई दिने निर्णय चाहिँ गर्ने त अधिकार छैन। सरकारी जग्गा कसैलाई भोग गर्न दिइयो भनेदेखि, दिनु पर्यो भने नेपाल सरकारले दिन सक्दछ। त्यसमा पनि त्यो स्वामित्व हस्तान्तरण होइन, भोगाधिकार 20 वर्षको निमित्त चाहिँ लिजमा अथवा 15 वर्ष 50 वर्षको लिजमा दिन सक्ने अवस्था भएको हुनाले गर्दाखेरि सरकारी कार्यालयहरूले ओगटेको सरकारी जमिनमा पनि लाल पूर्जा त्यही त्यही कार्यालयको नाममा दिनुपर्छ भनेर मलाई लाग्छ। अब यहाँ कुरा आयो, मलाई वन सम्झना आयो। हेर्नुहोस्, वन क्षेत्र पनि कसको हो वन? अब जग्गा नाप जाँच ऐनको 2 ड अनुसार चाहिँ वन, जङ्गल, पर्ती, ऐलानी, कुलो इत्यादि जग्गा चाहिँ सरकारी हुन्छ भनेर भनेको छ। वन जग्गा पनि वन भए पनि सरकारी हुनुपर्ने हो नि। अब वन सरकारले, वन कार्यालयले रोकेको होला, निरीक्षण गरेको होला अघि, तर त्यसको लाल पूर्जा वन कार्यालयलाई दिएको छैन। र म त के भन्न चाहन्छु भने त्यस्तो वन क्षेत्रको पनि लाल पूर्जा सम्बन्धित वन कार्यालयलाई दिनुपर्छ। रुकुमको वन छ भनेदेखि चाहिँ रुकुमको वनको नापी गरेर कित्ता काटेर अनि त्यस्तो क्षेत्रको चाहिँ त्यसको लाल पूर्जा रुकुमको वन कार्यालय जुन छ वन कार्यालयको नाममा दिएपछि अनि संरक्षण हुन्छ। र अनि जब त्यो कार्यालयको नाममा लाल पूर्जा हुन्छ र त्यो कार्यालयसँग लाल पूर्जा हुन्छ र त्यो कार्यालयसँग नापीको नक्सा एक प्रति पनि हुन्छ भनेदेखि कसैले मिच्न लाग्यो भनेदेखि त नक्सा हेरेर विज्ञ बोलाएर यति जग्गा मिचियो भनेर घटाउन सकिन्छ नि। अब यस कारणले गर्दाखेरि जसलाई जुन सरकारी कार्यालयलाई लाल पूर्जा दिइन्छ त्यो सरकारी कार्यालयलाई लाल पूर्जा दिँदाखेरि उनीहरूलाई पनि त्यो नक्साको एक प्रति दिनुपर्छ, दिँदाखेरि अनि संरक्षण हुन्छ। अनि मलाई अर्को कुरा के भन्न मन लाग्यो भनेदेखि अब सार्वजनिक जग्गा जस्तो अब हाम्रो रिङ रोडको शङ्ख पार्क एरियाको रखवारी कसले गर्ने त भन्दाखेरि यो सार्वजनिक जग्गा त सम्बन्धित निकाय महानगरपालिका, नगरपालिका, गाउँपालिकाको चाहिँ को सम्पत्तिमा रहनुपर्छ नि। त्यस कारणले गर्दाखेरि अब स्थानीय निकाय, नेपाल सरकार स्थानीय निकायको नाममा शङ्ख पार्क चाहिँ दर्ता गरेर त्यसको लाल पूर्जा शङ्ख पार्क भएको हाम्रो काठमाडौँ महानगरपालिकाको त्यो वडालाई चाहिँ नक्सा र पूर्जा उपलब्ध गराउनुपर्छ, जसमा कि संरक्षण चाहिँ अब त्यो वडा कार्यालयले गर्न सकुन्। यसरी लाल पूर्जा अविलम्ब बाँकी रहेको अहिले सुपथ सरकारी जग्गा छ भने म त भन्छु भोलिका दिनदेखि नै त्यस्ता सुपथ लाल पूर्जा सरकारी जग्गाको लाल पूर्जा त बनाउन थालिहाल्नुपर्छ भन्ने मेरो भनाइरहेको छ।
अब लाल पूर्जा भयो भने संरक्षणमा अघि सर्न सक्छ सरकार भन्ने तपाईँको होइन निष्कर्ष। मैले सरले अघि न धोबी खोलाको तटबन्धको कुरा पनि गर्नुभयो। आजभोलि अलिकति सानोतिनो पानी पर्ने बित्तिकै त्यो खोला घर घरमा पुग्छ होइन। अब त्यो सँगसँगै यहाँ मैले अर्को खोलाको पनि कुरा गरेँ, खोला छैन अतिक्रमण गरेर पक्की भवन भन्ने शीर्षकमा एउटा समाचार पनि छ। राजदरबारको दक्षिणतर्फ जय नेपाल सिनेमा हल हुँदै बग्ने टुकुजा खोलामाथि घर भन्ने समाचारहरू पनि निस्किए होइन। अब यो खोलै मासेर घर गराइदिँदा पनि सरकारले त हेर्नुपर्ने थियो नि।
हो, यो पनि सान्दर्भिक कुरा ल्याउनु भयो। अहिले नारायणहिटीबाट नजिकबाट बग्ने धोबी खोला छ, त्यो कति धोबी खोला त मान्छेले देख्दा पनि देख्दैनन्, हिँड्दाखेरि पनि चाहिँ पैदल हिँड्दाखेरि पनि देख्दैनन् होइन। त्यसमाथि पक्की पुल बनाएर बनाइसकेको पनि छ र अनि त्यसपछि त्यसमा कतिले त भवन पनि बनाइसकेका छ। हेर्नुहोस्, अब सरकारी खोला, सरकारी जमिन भएको जुन खोला छ, खोलालाई ढाकेर अब भवन पनि बनाइराखेका छ। कि मलाई सम्झना आयो, काठमाडौँ महानगरपालिकाको मेयर PL Singh हुँदाखेरि उनले चाहिँ यहाँ बागबजारको तरकारी बजार छ नि, तरकारी बजार एरियामा चाहिँ धेरै दुर्गन्धित पनि भयो, ठाउँ पनि भएन भनेर उनले चाहिँ एउटा योजना बनाएका थिए। मसँग पनि कुराकानी भएको थियो कि एडिबीको सहायताले चाहिँ त्यो धोबी खोलाको जुन धार छ त्यो धारलाई माथिबाट राम्रै ढलान गरेर पुर दिने र अनि ठाउँ ठाउँमा त्यसलाई चाहिँ अब त्यसको अब चाहिँ हावाहरू बाहिर जाने प्रकारको यस्तो साइन्टिफिक तरिकाले गर्ने र त्यहाँ चाहिँ अथवा सार्वजनिक क्षेत्र चाहिँ बनाउँदाखेरि चाहिँ सहरमा अलिकति खुला ठाउँ पनि रहन्छ भन्ने जस्तो उहाँले कल्पना गर्नुभएको थियो। हो, अहिले पनि हेर्नुहोस्, अब मैले पहिले पनि भने अहिले अघि अब धोबी खोलालाई पनि साँगुरी एरिया र दायाँ बायाँको धोबी खोलाको जमिन मिच्ने प्रशस्त छन्। हेर्नुहोस्, ती मिच्नेहरू फेरि हेर्नुहोस्, अब निमुखानले मिच्न सकेका छैनन्। ठुला ठुला घर्यानियाहरूले जसको पहुँच छ, जसको हुँकार बढ्ता छ, उनीहरूले मिचेर अहिले खाएर आइराखेका छन्। धोबी खोलाको किनारमा त भनौँ अब 3 आना जग्गा हुने मान्छेले पनि भनौँ 5 आना पारिसकेका छन्, आफ्नो घर कम्पाउन्ड लगाइसकेका छ। त्यस कारणले गर्दाखेरि अहिले पनि हेर्नुहोस्, अब धोबी खोलाको साबिकको बहाव कहाँ थियो, साबिकको कति चौडाइ थियो भन्ने कुरो चाहिँ पत्ता लागेर त्यसलाई सरकारी सार्वजनिकै काम गर्न सक्नुपर्छ।
तपाईँले भनिहाल्नुभयो होइन, हप्की दप्की चल्ने मान्छेहरूले यस्ता जग्गा अतिक्रमण गर्छन् भनेर। यो 5 तारे होटल साङ्ग्रिला नामै उल्लेख छ होइन, उसले पनि त्यो सार्वजनिक जग्गा अतिक्रमण गरेको भन्ने समाचारहरू आयो। अब यस्ता कुराहरू चाहिँ अझै बढ्दै जान्छन् या अब रोकिन्छन्, के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त अब सरकारको नाममा लाल पूर्जा बनेन भने बढ्दै जान्छ। हेर्नुहोस् अब, किनभने बेवारिसी जग्गा छ भनेदेखि त सबैले चाहिँ अब टप्काउन सुरु गर्छन् नि त। अघि अब भनौँ अब सडकमा हिँड्दा हिँड्दै एउटा बेवारिसी सामान एउटा घडी भेट्टाइयो अरे होइन, घडी भेट्टाइयो, त्यो भेट्टाएपछि भेट्टाउने मान्छेले ए यो कसको घडी हो भनेर चाहिँ उसले हल्ला गरिहाल्छ। कोही पनि लिन आएन, कोही पनि मेरो हो भनेर भनेदेखि त खल्तीमा हालेर हिँडे भयो। उसले त भनेको थियो नि, कोही सोचे पनि आऊ भनेर भनेको थियो। सरकारी जग्गा पनि त्यस्तो बेवारिसी भइराखेको छ। बेवारिसी भइराखेको हुनाले गर्दाखेरि अब मिच्न नदिने हो भनेदेखि चाहिँ एकदमै अब लाल पूर्जा बनाएर त्यसको संरक्षण गर्ने एउटा निकायलाई दिनुपर्छ। हेर्नुहोस्, अब लाल पूर्जा बनाएर मात्रै पनि हुँदैन। जस्तो मैले अहिले अघि पार्कको कुरा गरेँ नि, अब अघि शङ्ख पार्क भएपछि शङ्ख पार्कको छेउछाउमा मिच्न नदिने त्यहाँका स्थानीय निकायलाई चाहिँ दिनुपर्छ। जस्तो भन्नु अब विद्यालयकै कुरा आयो, कतिपय विद्यालयका चाहिँ जग्गा पनि मिचिराखिएको छ अघि, त्यस्तो हो अस्पताल हो कि हो, त्यो अस्पताल लाल पूर्जा अस्पतालकै नाममा दिनुपर्छ अनि नक्सा पनि दिनुपर्छ।
विद्यालय, अस्पताल, यस्ता।
दिएपछि कथम कदाचित मिचियो भने त्यही नक्साबाट पत्ता लाग्छ र अनि त्यो अस्पताल प्रशासनले पनि लाल पूर्जा र नक्सा अनुसार आफ्नो जग्गा यति रहेछ भन्ने तरिकाले घेरेर त्यसलाई सम्वर्धन गर्न चाहिँ सक्छ। त्यो दृष्टिकोणले गर्दाखेरि सरकारी सार्वजनिक जग्गा बचाउने अब रखवारी गर्ने भनेको सम्बन्धित निकाय, सरकारी निकायले नै लाल पूर्जा दिएर उनीहरूलाई नै उत्तरदायित्व सुम्पिएपछि चाहिँ अब यो सम्वर्धन हुन्छ। यसको निमित्त ऐन कानुन संशोधन जे गर्नुपर्ने हुन्छ गर्नु आवश्यक छ। र मेरो विचारले सरकारले अहिले यसलाई आयोग पनि बनाएको हुनाले गर्दाखेरि अब वर्तमान सरकार सरकारी सार्वजनिक जग्गा चाहिँ कायम गर्नलाई दत्तचित्तमा रहेको हो कि जस्तो लागेको छ। आयोग पनि बन्यो अघि, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि काम सुरु गरेको छ हेर्नुहोस्। तर म त के भन्छु भनेदेखि यो यसरी सरकारी जमिन कायम गरिसकेपछि त्यसको उपयोग चाहिँ राम्रोसँग हुनुपर्छ है। खुला क्षेत्र छ भने त्यसलाई एकदम सम्वर्धन गरेर पर्खाल लगाएर अथवा फेन्सिङ गरेर त्यसलाई चाहिँ सरकारी नै कायम गरिराख्नुपर्ने, एउटा रखवारी गर्ने कुनै निकाय चाहिँ तोकिनुपर्छ। र जुन चाहिँ अब एउटा सरकारी सार्वजनिक जग्गा उपयोग गरेर जनताको पनि भलाइ हुन्छ भनेदेखि चाहिँ त्यस्तो सरकारी सार्वजनिक जग्गा उपयोग गर्नको निमित्त 20-25 वर्षको लिजमा दिएर पनि विकास पनि गर्न सकिन्छ। जस्तो
म सरलाई अन्त्यतिर पनि छु, एउटा प्रश्न जोडिहालेँ। अब नदी, बागमती नदीकै कुरा पनि होइन, हाम्रो पवित्र कुराको पनि छ। अब त्यस्तै गरेर स्कुल, अस्पताल, कुनै पनि सार्वजनिक क्षेत्रहरू बाँकी रहेनन्, वन पनि रहेनन् होइन, पहाड, नदी, नाला, खोला केही रहेनन्। अब एउटा आश्चर्य छ होइन, केही बुद्धिजीवीहरूको कुरा सुन्दाखेरि इन्फर्मल कुराहरूमा विशेष गरेर सगरमाथा कसको नाममा होला भनेर पनि सोध्नुहुन्छ, तपाईँलाई पनि त्यो शङ्का लाग्छ?
मलाई त्यही लाग्दैन, किनभने सगरमाथा भनेको अचल छ र अब सगरमाथा नेपालभित्र पर्दछ अघि। अब नेपालभित्र पर्ने भएको हुनाले गर्दाखेरि अब जग्गा चाहिँ नापजाँच नियमावली अनुसार के छ भने कुनै व्यक्तिले दावा विरोध भोग खाई चर्चित तिरो तिरी आएको जग्गा जमिनदेखि बाहेक अरू सम्पूर्ण जग्गा सरकारको हुन्छ भनेर भन्ने छ। त्यस कारणले सगरमाथा कसैको नाममा दर्ता त भएको छैन, त्यस अहिलेसम्म भएको छैन। तर अब के जानिर होइन, अब सगरमाथाभन्दा दक्षिणतर्फ रहेको सगरमाथा राष्ट्रिय निकुञ्ज छ, त्यो राष्ट्रिय निकुञ्जको जमिन पनि मिचिन लागेको, मिचियो भन्ने पनि चाहिँ यहाँ कुरा आइराखेको छ है कि कसै कसैले अब भनौँ, अब तपाईँले भनिहाल्नुभयो एउटा उटपट्याङ कुरा जस्तो भनौँ न, अब कुनै बिचौलियाले भूमाफियावालाहरूले भनौँ अब
किनकि त्यो मात्रै बाँकी छ जस्तो लाग्छ मलाई।
हो अहिले हेर्दाखेरि चाहिँ खास गरेर यी उपयोगमा नआउने पहाड पर्वत थुम्को इत्यादि चाहिँ बाँकी छ। खोलाको किनार पनि सक्यो हेर्नुहोस् अब, किनभने जहीँ पनि खोला बगेको भागलाई निश्चित बाटोबाट हिँडाउन लगाएर दायाँ बायाँको जमिन उपयोग गर्ने। त्यस कारणले गर्दाखेरि त्यस्तो हिउँले ढाकिएको टाकुरो सगरमाथा जस्तोको भाग हिमालय श्रृङ्खला बाँकी रहेको होला, नत्र भनेदेखि अरू चाहिँ दर्ता गरिएको छ। तर मलाई अहिले के लाग्यो भने तत्काल अब हाम्रो
अब यो विषयमा होइन सरकार गम्भीर हुनको लागि विशेष गरेर अब तपाईँले भनिहाल्नुभयो होइन लालपूर्जाको कुरा, त्यो बाहेक कस्तो कस्तो नीति ल्यायो भनेपछि सरकारी जग्गा जमिनहरू चाहिँ विशेष गरेर पछिसम्मको लागि होइन अर्को पुस्ताको लागि पनि उपयोगको लागि होइन खाली ठाउँको लागि, अब भूकम्प आउँदाखेरि मान्छे अटाएनन् होइन सार्वजनिक जग्गाहरूमा, किनकि घरै घर भइसके। अब त्यस्तो आपद विपद पर्दाखेरि पनि काम लाग्ने त्यस्तो जग्गाहरू बचाइराख्नको लागि अब कस्तो प्रक्रियामा गयो भनेपछि चाहिँ ठिक हुन्छ होला?
अब तपाईँले पनि यो पनि राम्रो कुरा गर्नुभयो कि अब मलाई चाहिँ भू उपयोग नियमावली लागू गर्यो भनेदेखि चाहिँ यो बच्न सक्छ। अब नेपाल सरकारको भूमि व्यवस्थापन मन्त्रालयले अहिले भू उपयोग योजना तर्जुमा गरेको छ, भू उपयोग नीति तर्जुमा गरेर धेरै पटक छलफल भएको छ। म पनि धेरै पटक त्यो छलफलमा समावेश भएको थिएँ र यो चाहिँ अब ऐन कानुनको रूपमा परिणत गर्नलाई चाहिँ अब संसदमा पेश गर्न लागि छ, संसदीय समितिमा छ। र अब यो चाहिँ खास गरेर के छ भनेदेखि चाहिँ अब कुनै पनि क्षेत्रमा जमिनलाई विभिन्न वर्गीकरण गरिएको छ भू उपयोग चाहिँ आयोजना अनुसार। एउटा आवासीय क्षेत्र, कृषि क्षेत्र, सार्वजनिक जग्गा क्षेत्र, वन क्षेत्र। अनि अब जस्तो भनौँ अब कृषि क्षेत्र, कृषि क्षेत्रमा चाहिँ जुन क्षेत्र कृषि भनेर तोकिन्छ त्यो कुनै पनि हालतमा त्यसमा आवासीय क्षेत्रमा परिणत हुनु हुँदैन। कृषि क्षेत्र भनेपछि हराभरा रहन्छ, त्यसले वातावरण पनि बचाउँछ होइन। अब जस्तो भनौँ अब तपाईँले भूकम्प आउँदाको कुरा गर्नुभयो, जस्तो मेरो घर घटेकुलो, घटेकुलोबाट 2-4 मिनट हिँड्दाखेरि नै कृषि क्षेत्र एउटा फाँट देखियो भने भूकम्प आयो भने म 4-5 मिनट दौड्दाखेरि चाहिँ खुला ठाउँमा पुगेर मेरो ज्यान जोगिन सक्छ नि होइन। त्यस कारण अब त्यस्तो कृषि क्षेत्रको कहिले पनि अब यो आवासीय क्षेत्रमा परिणत नहुने प्रबन्ध गर्नुपर्छ। अर्को कुरो चाहिँ स्वास्थ्य क्षेत्र। हेर्नुहोस्, स्वास्थ्य क्षेत्र कुनै एउटा क्षेत्रमा तोकिएपछि त्यहाँ स्वास्थ्यको चाहिँ इन्फ्रास्ट्रक्चरै बन्नुपर्छ त्यहाँ। हेर्नुहोस् अब अघि जस्तो मैले पहिले अब लगभग 4 दशक जति अगाडिको कुरा वीर हस्पिटलमा लगभग 45 वर्ष जति अगाडिसम्म त्यहाँ भाँडाकुँडा बनाउने थियो, पित्तलको गाग्री पनि बनाउँथ्यो त्यहाँ अघि। अनि त्यहाँ पित्तलको गाग्री बनाउँदाखेरि त्यो चाहिँ अब बनाउने कामदारहरूले ड्याङ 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 ठोकिराखेको थियो। एकचोटि म मेरो नातेदारलाई अपरेसन गरेर त्यहाँ वीर हस्पिटलमा हेर्न गइरहेको थिएँ। अपरेसन गरेर बाहिर ल्याएको बिरामी थियो, बिरामीले चाहिँ अनि सकि नसकी उसले भनौँ कानबाट आवाज आयो, आवाज यस्तो आयो भनेर चाहिँ मलाई अप्ठ्यारो भयो भनेर चाहिँ उसले साइन गरेको थियो क्या। अनि मलाई लाग्यो ओहो, अस्पतालमा बिरामीलाई अपरेसन गरेर ल्याएको बिरामीलाई त्यत्रो आवाजले गर्दाखेरि असर पारेर झन् उसको अपरेसनै विफल पार्ने हो कि भनेको हुनाले गर्दाखेरि जुन अब स्वास्थ्य क्षेत्रमा कुनै पनि निर्माण कार्यको क्षेत्र कुनै पनि बनाउनु हुँदैन। यसरी भूउपयोगको आयोजना कार्यहरू बनाइयो भनेदेखि राम्रो हुन्छ। जस्तो शिक्षा क्षेत्र, अहिले अब हाम्रो घन्टाघर नेर चाहिँ त्रिचन्द्र कलेज छ अघि। अब कतिपय भू उपयोग विज्ञहरूको नै भनाइ छ, सहरको माझमा यस्तो कन्जेस्टेड एरियामा त्यहाँ शिक्षण संस्था चलाएको राम्रो भएन।
त्यसलाई खुला ठाउँमा विस्थापित गरेर त्यसलाई अरू कुनै उपयोग गर्नुपर्ने हो कि भनेर अब भूउपयोग विज्ञहरूले पनि भनेका छन् एकातिर भने, अर्कोतर्फ त्यसको ऐतिहासिक महत्त्व पनि रहेको छ, घन्टाघर छ त्यहाँ अघि, त्यस कारणले गर्दाखेरि त्यसलाई मास्नु पनि हुँदैन तर त्यसलाई कोलाहल बनाउने पनि हुनु हुँदैन भनेर यस्तो सरकारले तर्जुमा गरेको भू उपयोग अनुसार कृषि क्षेत्र जहाँ तोकिन्छ त्यसलाई कृषि नै रहनुपर्छ। घर बनाउनु पर्यो भने आवासीय क्षेत्रबाट मात्रै गएर घर बनाउनु पाउनुपर्छ। र अब शैक्षिक क्षेत्रमा कुनै विद्यालय कुनै कलेज खोल्नु पर्यो भने त्यही शैक्षिक क्षेत्रमा गएर खोलियो भनेदेखि चाहिँ अब वातावरण राम्रो हुन्छ, बासिन्दाको स्वास्थ्यमा सुधार हुन्छ र भूकम्प जस्तो दैवी प्रकोप पर्यो भने पनि बच्नलाई मद्दत पुग्छ भन्ने चाहिँ मलाई लाग्दछ।
आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद।
डाँफे टिभीले पनि मलाई सम्झना गर्नुभयो, सम्झना गर्नुभएकोमा म धेरै आभारी रहेको छु।